हाम्रो देशको परम्पराको विपरीत हो यो। हाम्रो देशमा चाहिँ आफ्ना मान्छे ल्याउने, ताली बजन लाउने, पट्याकपटुक गर्ने जाने यो हो। अब कसरी मैले यसमा चान्स पाएँ मलाई नै विश्वास भइरहेको छैन। त्यसपछि म इतिहासको विद्यार्थी भएको हुनाले सामान्यतः ऐतिहासिक आधारमा नेपाल चीन सम्बन्ध जो 70औं वर्ष पार गरेर 71औं वर्षमा लाग्दैछ, नेपाल र चीनको सम्बन्धमा भन्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो देशको पूर्वाधार र सार्वभौमिकताको सुरक्षामा सबैभन्दा बलियो ढाडस कसैले दिएको छ भने त्यो चीन नै हो। हाम्रो जुन जियोपोलिटिक्स छ, इतिहासदेखि नै मानिसहरूको विश्वास के छ भने जियोपोलिटिक्स नै यस्तो कारण हो, चीन नै यस्तो फ्याक्टर हो जसले गर्दाखेरि हाम्रो सोभरेन्टी विद्यमान छ। म गएको वर्ष हुम्ला गएको थिएँ पिलर नम्बर 15 हेर्नको लागि, जुन विचलन भएको छ भन्ने खबर काठमाडौँमा आएको थियो। 4800 हाइटमा भएको त्यो पिलर हेर्न जान सजिलो थिएन। समानान्तरमा म दाहिनेतिरबाट पिलर नम्बर 15 को लागि हिँडेको थिएँ, लेफ्टतिरबाट नेपाल सरकारका कर्मचारीहरू सहसचिवको नेतृत्वमा पिलर नम्बर 5 र 6 अवलोकन गर्नको लागि हेलिकप्टर चढेर गएका थिए। उनीहरूले 5-10 लाख रुपियाँ त त्यहाँ सके होला, तर त्यो पिलर नम्बर 5 र 6 मलाई लाग्छ अहिले पनि उपलब्ध भएको छैन, किनभने सिमकोटबाट उत्तर 25 किलोमिटर जति पश्चिमोत्तर लागिसकेपछि नेपाल सरकारको प्रेजेन्स देखिँदैन त्यहाँ। मलाई अचम्म लाग्यो, यसरी पनि कुनै देशको सीमा सुरक्षित भइरहँदो रहेछ। म छक्क परेँ। यस्तो किसिमको एउटा स्थिति भएको हाम्रो देश हो, तर यसको सार्वभौमिकता अहिले पनि विद्यमान छ। यसको लागि चीन सबभन्दा ठुलो ढाडस हो भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। यो कहाँबाट सुरु हुन्छ त? यो विषयमा म अलिकति मात्रै प्रकाश पार्न चाहन्छु, किनभने समय धेर छैन। करिब छैटौँ सातौँ शताब्दीदेखि हाम्रा दुई देशबीचको सम्बन्ध सुरुमा चाहिँ यो धार्मिक र सांस्कृतिक रूपमा भए जस्तो देखा पर्छ। राजा अंशुवर्मको पालामा एडी 623 देखि 47 को बिचमा भयङ्कर ठुल्ठुला घटनाहरू हाम्रो यहाँ घटित भए। त्यसमध्ये एउटा उदयदेवको टिबेट पलायन थियो। यसबाट के देखिन्छ भनेदेखि हाम्रो त्यति बेर दक्षिणतिर भन्दा पनि उत्तरतिरको सम्बन्ध अलिक सजीव र जीवन्त थियो। त्योभन्दा अगाडि यो तर्फको जुन बाटो हो यो हाम्रो खुले जस्तो लाग्दैन। हिन्दुकुशबाट अफगानिस्तानको बाटो चिनिया यात्रीहरू पनि यो बेल्टमा भ्रमण गर्थे कि भने जस्तो देखिन्छ। हुएनसाङ र फाइयानको जो प्रसङ्ग हामी सुन्छौँ छैटौँ सातौँ शताब्दीको कुरा, लुम्बिनीसम्म उनीहरू आएको भन्ने कुरा छ। सायद लुम्बिनीको तीर्थाटनमा उनीहरू आएका थिए होला। एउटा लामो समयसम्म नेपालको इतिहासको स्रोत त्यही भ्रमण भयो र उनीहरूले नेपाल र नेपालीको बारेमा जे कुरा भनिराखेका हुन् त्यो कुरा अक्षरशः अहिले पनि लागू छ। त्यो भनेको चाहिँ के भने नेपाली जातिमाथि विश्वास गर्न सकिँदैन। अहिले पनि नेपालीहरूमा म डबल स्ट्यान्डर्ड देख्छु। अहिले पनि उनीहरू भरपर्दो आचरण गर्छन् जस्तो मलाई अहिले पनि लाग्दैन। फलस्वरूप विश्वव्यापी रूपमा हाम्रो जुन किसिमको क्रेडिबिलिटी हो त्यो क्रेडिबिलिटीमा ठुलो प्रश्न उठ्दै गइरहेछ अहिले। त त्यो भएको हुनाले सुरुदेखि हामी संलग्न छौँ। सायद यही अवधिमा बुद्ध धर्म टिबेटमा प्रविष्ट भयो कि, खास गरी उदयदेवपछि नरेन्द्रदेवको जुन पुनर्स्थापना भयो नेपालमा, त्यसपछि हाम्रो चीनसँग एप्रोच सुरु भयो भन्ने छ। र यहाँबाट सौगात प्रथा क्विन क्विनियल मिसन जसलाई भनिन्छ चाइनासँग सुरु भयो। दुईटा जति क्विन क्विनियल मिसन बेजिङ गइसकेपछि टिबेटलाई मन परेन कि त्यस कारणले यो अवरुद्ध भयो भन्ने कुरा छ। त्यसपछिका 700 वर्षसम्म चीनसँगको सम्बन्धमा, यतातर्फ 1000 वर्षसम्म टिबेटसँगको सम्बन्धमा के कारणले हो गतिरोध आयो भन्ने देखिन्छ। इतिहासका स्रोतहरूले त्यो बारेमा केही पनि उल्लेख गर्दैनन्। 13औँ 14औँ शताब्दीतिर मात्रै जो हाम्रा ठुला कलाकार हुन् अरनिको, तिनको एप्रोच बेजिङसम्म हुन पुग्यो। बेजिङको उत्तरी भागमा हाम्रो पाण्डे सर राजदूत भएर पनि बस्नुभयो, चाइनामा जानु पनि भयो होला सायद त्यहाँ। अहिले पनि छ येलो पेगोडा त्यहाँ, जुन चाहिँ मन्दिर हो। संसारका सबै मानिसहरूलाई त्यहाँ पस्नको लागि 50 युएन खर्च चाहिन्छ, तर नेपाली मात्रै यस्ता हुन् जसले निःशुल्क त्यहाँ प्रवेश गर्न पाउँछन्। त्यस्तो एउटा पेगोडा शैलीको जुन निर्माण हो त्यो त्यहाँ निर्मित थियो। गत वर्ष मेरो उत्तर कोरियाको भ्रमण थियो र बाटो चाइना पर्थ्यो। त्यो बेला मैले भयङ्कर मेहनत गरेर त्यो ठाउँमा जाने प्रयास गरेँ र सफल पनि भएँ। त्यसपछि मलाई एउटा इन्ट्रेस्ट मनमा के लाग्यो भनेदेखि अरनिकोका 7वटी श्रीमती थिए भन्ने सुन्थेँ म। ती 7वटा श्रीमतीहरूबाट बालबच्चा पनि भयो होला, तिनीहरूको वंश अहिले पनि होला, तिनीहरू के गर्छन् होला, तिनीहरूको के छ होला वंश परम्परा। इन्ट्रेस्ट लाग्यो मलाई। जो भ्रमण गर्नुहुन्छ साथीहरू, चीन भ्रमण गर्नुहुन्छ, आदान प्रदान हुन्छ, यावत कुराहरू हुन्छन्। त्यस्ता काम भइरहँदाखेरि यी विषयमा हामीले अलिकति अध्ययन अनुसन्धान र यसलाई अलिकति स्केच गरे हुँदैन, अलिकति चाहिने काम पनि गर्नु हुँदैन नेपालीहरूले, जहिले पनि नचाहिने नै काम गरिरहनु पर्ने हामीले। मेरो एउटा रिकमेन्डेसन क्या, जाने पढ्ने आफ्नो व्यक्तिगत जीवन बनाउने सारा कुरा त हुने, त्यसको के महत्त्व हुन्छ र? तर देशको लागि भोलिको लागि हामीले केही कुरा गर्न सक्दाखेरि धेरै राम्रो हुने हो। त्यसपछि हाम्रो चिनसँग के कारणले हो भने अलिकति ब्याड एउटा कन्फ्लिक्ट जस्तो स्थिति देखा पर्यो। 3-4वटा युद्धहरू हाम्रो बिचमा हुन पुगे। टिबेटमा चाइनाको इन्फ्लुएन्स बढ्न थाल्यो र यही अन्तरालमा हाम्रो टिबेटमाथिको जुन एउटा कमर्सियल र पोलिटिकल हेगेमनी हो त्यो एब्सोल्युटली हाई लेभलमा गयो। सायद यो कुरा पनि चिनलाई मन परेन कि। त्यसपछि 17, खास गरी 88 89, 1788 89मा चाहिँ फर्स्ट नेपाल टिबेट वार भएको थियो। लगत्तै 92, 91, 92मा अर्को युद्ध भयो र त्यो युद्धमा चाहिँ चिनको इन्भल्भमेन्ट भयो। बेत्रावतीको जुन लडाइँ निकै नै विख्यात छ इतिहासमा, त्यो सन्धि पछाडि हाम्रो डाइरेक्ट रिलेसन चाइनासँग पनि भयो र त्यो बेत्रावतीको सन्धिका अनेकौँ धाराहरूमध्ये एउटा धाराले चाहिँ के भन्थ्यो भनेदेखि हामी दुई टिबेट र नेपाल ब्रदरली स्टेट हुनेछौँ भनेदेखि चाइना चाहिँ फादरली स्टेट हुनेछ। यस्तो किसिमको सम्बन्ध हाम्रो चाइनासँग बन्यो। क्विनक्विनियल मिसन अविच्छिन्न रूपमा जाने, तर तारन्तार उनीहरू लुटिने यस्तो पनि भयो। र कतिपय क्विनक्विनियल मिसनहरू बेजिङ पुगेर आउँदाको अन्तरालमा 6-7 वर्ष लागेका र तीमध्ये आधी जति उतै मरेका, लुटिएका यस्ता वारदातहरू पनि इतिहासका पन्नाहरूमा देखिन्छन्। तैपनि हाम्रो सम्बन्ध चाहिँ जारी नै रह्यो। 1854-55 तिर जो जङ्गबहादुरको समय थियो, युरोपमा क्रिमियन वार चलिरहेको थियो। त्यो क्रिमिया वार चलिरहेकोलाई मौका पारेर मेरो ताकत कति रहेछ एकचोटि टेस्ट गर्नु पर्यो भनेर जङ्गबहादुरले टिबेटको विरुद्धमा युद्ध घोषणा गरिदियो। त्यो बेला चाहिँ के चाइनामा पनि इन्टरनल कन्फ्लिक्ट थियो, सायद चाइनाको आउन सक्ने स्थिति भएन, सायद नेपालको त्यसमा विजय भयो। त्यो युद्धमा थापाथलीको सन्धि हाम्रो हुन पुग्यो। यस प्रकारका उतार चढावहरू जारी नै रहे। खालि चन्द्र शमशेरको समयमा आइसकेपछि ब्रिटिस इन्डियाले प्रश्न उठायो, तिमीहरूको चाइनासँग यति धेरै सम्बन्ध किन, यो क्विनक्विनियल मिसनको किन, के कारण तिमीहरू यो क्विनक्विनियल मिसन भर्छौ भन्ने प्रश्न उठाइसकेपछि क्विनक्विनियल मिसनको जुन सिस्टम थियो यो पनि अवरुद्ध भयो। एकैचोटि 1950 पछिको जो नयाँ परिवेश हो, चाइना फ्री भयो, इन्डिया पनि फ्री भयो, नेपाल पनि राणा शासनबाट मुक्त भयो। त्यसदेखि आजसम्म अन्तरालको जुन कथा हो त्यसलाई नै आजको उत्सवको दिनमा हामी मनाइरहेका छौँ। र यो अन्तरालमा पूर्वाधारको क्षेत्रको कुरा भयो, यावत क्षेत्रमा चाहिँ चाइनाको जो सहयोग हो त्यो अविस्मरणीय छ। मात्रै होइन, नेपालले पनि चाइनालाई युएनको मेम्बर हुनेदेखि यावत कुरामा सबै जस्तो इन्टरनेसनल फोरमहरूमा, नन एलाइनमेन्ट फोरम होस्, अरू होस्, अरू फोरमहरूसँग, यहाँसम्म कि सार्कमा पनि चाइनालाई इन्भल्भ गराउनुपर्छ भन्ने प्रश्नले नै राजा ज्ञानेन्द्रको जागिर गएको भन्ने छ। यो हदसम्म चाइनाको लागि नेपालले पनि प्रयास गरेको हो। होइन भने त चाइनिजहरूसँग त हात पनि मिलाउँदैन थियो अमेरिकीहरू। त्यस्तो बेलामा हामीले चाहिँ चाइना जस्तो मुलुकलाई इग्नोर गरेर विश्व व्यवस्था चल्न सक्दैन भन्नेमा अटल विश्वास व्यक्त गऱ्यौँ र मैत्रीपूर्ण सम्बन्ध हाम्रो सुमधुर भयो। जब जब हामीलाई सङ्कट पर्छ, जब जब अप्ठ्याराहरू पर्छन्, त्यो बेला चीन चाहिँ नेपालको पक्षमा नै रहेको, खास गरी रोयल्टीहरूसँगको उनीहरूको सम्बन्ध सुदृढ थियो, बढी विश्वास गर्थे। सबभन्दा ठुलो कुरा मित्रतामा चाहिँ विश्वास महत्त्वपूर्ण कुरा हुन्छ। यो कोहलपुर बनबासा खण्डको जुन सडक थियो, ग्लोबल टेन्डर चाइनाले पार्यो, तर भारतले 1950को ट्रिटीलाई अगाडि सारेर हुँदैन भन्ने गरिसकेपछि राजा वीरेन्द्रसँग ट्यासिट अन्डरस्ट्यान्डिङ भयो। यस्तो भयो, ग्लोबल्ली पारेको क्षतिपूर्ति दिनुपर्ने कुरा हुन्छ, के गर्ने त भन्दा भइगयो। सार्कको कन्फरेन्स यहाँ हुँदाखेरि पनि जुन एकाडेमीलाई विस्तार गर्नुपर्ने भयो, इन्टरनेसनल कन्फरेन्स हुनको लागि इन्फ्रास्ट्रक्चर पनि त्यतिकै चाहिने हुँदो रहेछ। राजदूत साहबहरूलाई त्यो थाहा छ, परराष्ट्र मन्त्री उहाँहरूलाई पनि थाहा होला, यो थाहा भए राम्रो, नभए पनि थाहा हुन्छ बिस्तारै। एकाडेमीको लेभल, एकाडेमीको जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ यसको लेभल पुग्दैन, हस्पिटलको लेभल पुग्दैन, इन्फ्रास्ट्रक्चर हुँदैन भन्ने कुरा चाहिँ उसले प्रश्न उठाउँदो रहेछ। अब के गर्ने त? इन्फ्रास्ट्रक्चर चाहियो, गेस्टहरूलाई राख्नु पर्यो, सारा सिस्टमहरू हुनु पर्यो। त्यति बेला टेलिफोनको पनि राम्रो व्यवस्था थिएन यहाँ, टेलिभिजन राम्रोसँग थिएन यहाँ। यो जुन रोयल नेपाल एकाडेमी छ यसको इन्फ्रास्ट्रक्चर पनि ठिक छैन, टु वे चाहिँ ट्राफिक हुनुपर्ने रहेछ, केही पनि थिएन हाम्रो। म बनाइदिन्छु भन्थ्यो चाइनाले। एक दिन 1 बजे म चाहिँ पुतली सडकमा बाहिर निस्किरहेको थिएँ, सडक खन्दै थिएँ त्यहाँ।
के हो यो भनेर भनेको त सार्कको लागि तयारी भन्थे। त्यस्तो मैत्रीपूर्ण भावनाले बच्चालाई जस्तो यो देशलाई हुर्काउनमा चाइनाले साह्रै ठुलो मेहनत गरे जस्तो मलाई पनि भित्रबाट लाग्छ। तर अब मलाई अचम्म लाग्छ, ट्रली बस थियो त्यसलाई त हामीले मेट्रोमा डेभलप गर्नुपर्ने थियो, भ्रिकुटी कागज कारखाना थियो त्यसलाई त हामीले विकसित गर्न सक्नुपर्ने थियो, त्यो सबलाई हामीले निजीकरणको नाममा इग्नोर गऱ्यौँ। पृथ्वी राजमार्गले हामीलाई लाइफ लाइनसँग जोड्यो, हामीलाई यो त्रिभुवन राजपथले जसरी हामीलाई अप्ठ्यारोमा पारिरहेको थियो, धेरै नै इन्सर्कलिङ, पेट्रोलियमको प्रब्लम, सेक्युरिटीको प्रब्लम इत्यादिको सन्दर्भमा त्यो बाटो हाम्रो लागि दुरूह थियो र हामीहरू भित्रभित्र विकल्प चाहन्थ्यौँ। तर अब भारतलाई इग्नोर गरेर हामीले वैकल्पिक सडक दिन नसक्ने, के गर्ने त भनिसकेपछि सिद्धार्थ राजमार्गको कन्सेप्ट आयो। पृथ्वी राजमार्ग बनाउने नाममा गोर्खाबाट डेभलप भएको सडक तल सुनौलीसम्म पुग्ने क्रममा मुगलिन हानिदिने बित्तिकै कोदारी यो जुन त्रिभुवन राजपथ छ त्यसको रेलेभेन्स समाप्त भयो, वीर हस्पिटलको रिलेभेन्स समाप्त भयो, टिचिङ हस्पिटललाई डेभलप गरियो। यो तरिकाबाट एउटा वैकल्पिक डेभलपमेन्ट दिने, तिमीले विकल्पमा जानुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, तिमीले उद्योग चलाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, त्यसबाट मात्रै मुलुक आत्मनिर्भर हुन सक्छ, त्यसले मात्रै मुलुकको सोभरेन्टीलाई सुनिश्चित गर्न सक्छ भन्ने कुरा पनि मलाई लाग्छ चिनले नै सिकायो। तर अब आश्चर्य लाग्छ मलाई, पुरानो लिडरसिपले यो कुरालाई बिस्तारै मुलुकलाई आत्मनिर्भर गराउनेतर्फ, मित्र राष्ट्र चिनको त्यो सहयोगलाई सदुपयोग गर्नेतर्फ जसरी सोच्न सक्यो त्यसरी हामीले सोच्यौँ जस्तो मलाई लाग्दैन। छवटा जो जहाजहरू हुन् ती जहाजहरूको स्थिति मलाई लाग्छ अहिले पनि ग्राउन्ड ह्यान्डलिङ होला, यहाँ ग्राउन्डेड होला तिनीहरू। चाइनिज टेक्नोलोजी बदनाम गर्ने कुरा यहाँबाट भएको जस्तो मलाई लाग्छ। अब के छ त्यसको अवस्था म भन्न सक्दिनँ, तर छवटा जहाजहरू यहाँ आए, तिनीहरू ग्राउन्डेड छन्, तिनीहरू वर्क गरिरहेका छैनन् भन्ने कुरा चाहिँ म सुन्थेँ। र अघि पनि मैले भने चाइना पनि त एउटा डेभलपिङ कन्ट्री थियो, उसले आफ्नो घाँस काटेर जे सहयोग हामीलाई गरिरहेको हुन्थ्यो त्यो सहयोगलाई हामीले त्यस प्रकारले मास्नु हुँदैन थियो। हाम्रो परराष्ट्र मन्त्री यहाँ भएको बेला एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ, उहाँले अप्ठ्यारो नमान्नु होला, किनभने लिपुलेखको प्रसङ्ग अहिले नै उठेको छ, यसलाई लिएर हाम्रो अलिकति चित्त झुकेको छ। अल्टरनेटिभ ट्र्याक उनीहरूले बनाउन गइरहे जस्तो मलाई लाग्छ। मानसरोवर पनि उनीहरूको लक्ष्यमा जस्तो बुझिन्छ। कदाचित यो ट्र्याक खुल्यो, किनभने उनीहरूको क्यापेबिलिटी एकदमै हाई छ, त्यो क्यापेबिलिटीलाई प्रयोग गरेर अल्टरनेटिभ रेलवे ट्र्याक उनीहरूले त्यतातिर बनाइदिएको खण्डमा हाम्रो मुलुक इरेलेभेन्ट भएर जान्छ जस्तो लाग्छ मलाई, ट्रेड र इकोनोमिक पर्सपेक्टिभबाट। त्यस्तो बेलामा आज यो दिन पनि हामीले देख्नु पर्यो र यो गुनासो पनि हामीले गर्नु पर्यो, यस्तो किन भएको। म महेन्द्रबहादुर पाण्डेजीको नयाँ पत्रिकामा निस्केको एउटा अन्तर्वार्ता अहिले पनि सम्झिन्छु, महेन्द्रकै पालामा कालापानी गइसकेको उहाँले भन्नुभएको छ। यदि त्यस्तो हो भने कालापानी हाम्रो हो भनेर नेपालीहरूले मूर्ख जस्तो किन उफ्रिनु पर्ने? परराष्ट्र मन्त्रीले भनिसकेपछि त औपचारिक भयो नि त्यो, त्यसको स्ट्याटस नेपालीहरू अहिले हिजो पनि युवाहरूले यहाँ माइती घरमा लडन्त भिडन्त गरे भन्ने मैले सुने, इन्डियन एम्बेसीको अगाडि नारा जुलुस गरे भन्ने पनि मैले सुने। यो काम हामीले खुब गऱ्यौँ, नारा जुलुस, कुट्ने पिट्ने, कालो मोसो, लडन्त भिडन्त, यसले हामीलाई काहीँ पनि पुर्याएको छैन। हामीले त उत्पादनमा लाग्नुपर्छ, हामीले सिर्जनामा लाग्नुपर्छ, रोजगारी बढाउनुपर्छ, मुलुकको भाग्य र भविष्यको लागि हामीले सोच्नुपर्छ। हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले एक इन्च जमिनको लागि एक ज्यान अर्पित गरेर यो देशको निर्माण गरे।